केन्द्रित गरे। त्यो ध्यान त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, हे पिता, जसरी म तपाईँमा, तपाईँ ममा अनि तिनीहरू पनि ममा एकै भएका छन्। हाई टाइम, यो एकदमै हाई टाइम छ। ख्रीष्टको देहहरू चाहिँ एकतामा, युनिटीमा, वाननेसमा, सांसारिक तौरले होइन, तर जसरी परमेश्वर प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ अनि येशू परमेश्वर पितामा हुनुहुन्छ, हाम्रो एकता पनि त्यस्तो हुनु जरुरी छ।
Amen.
Beyond our theology, हाम्रो थियोलोजिकल ज्ञानदेखि बाहिर, हाम्रो व्यवहारदेखि बाहिर, तर स्पिरिटमा, आत्मामा कनेक्ट हुने समय आएको छ। जब हामी त्यो स्पिरिटमा, त्यो आत्मामा, त्यो वाननेसमा आउँछौँ भने nothing can stop us. हामीलाई केही कुराले रोक्न सक्दैन। हामीलाई केही कुराले पनि परमेश्वरको त्यो डिभाइन कुरालाई पृथ्वीमा ल्याउनदेखि रोक्न सक्दैन। अनि परमेश्वरले यो कुराले मेरो हृदय एकदमै केन्द्रित बनाइरहेको थियो। अनि मैले अध्ययन गर्दै थिएँ, अनि मैले मेडिटेट गर्दै थिएँ, why Lord you are saying this? तपाईँले किन यो कुरा भनिराख्नु भएको छ? अनि परमेश्वरले यहाँनिर यीशुले मजाको कुरा भन्नुभयो, पिता म यो प्रार्थना गर्दछु, I pray this, म यो प्रार्थना गर्दछु जसरी तपाईँ ममा हुनुहुन्छ। It means there was no differences in God and Christ. येशू अनि परमेश्वरमा कुनै भिन्नता थिएन। अनि उहाँले भन्नुभयो, जसरी तपाईँ ममा अनि म तपाईँमा, we are one, हामी एकै छौँ, त्यसरी नै म यो प्रार्थना गर्छु तिनीहरू पनि ममा एकै भएका हुन्।
Amen.
Christmas सिजनमा हामी पस्दै गर्दा गर्दा एउटा कुरा याद गरौँ कि we are one in Christ, हामी ख्रिस्टमा एकै छौँ। हालेलुया। यसले चाहिँ के कुरा बुझाउँदछ भन्दाखेरि we are family, हामी परिवार हो।
Amen.
यदि हामी फ्यामिली, यदि हामी परिवार हो भने we share our inheritance, हामीले हाम्रो अंशलाई पनि सेयर गर्ने गर्दछौँ।
Hallelujah.
हालेलुया। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो कुरा प्रिपेयर गर्नुहोस् अनि तपाईँको हृदय प्रिपेयर गर्नुहोस्, तयार गर्नुहोस् कि जसरी यो सिजन आइरहेको छ, यीशु जन्मिनु भएको सिजनलाई हामीले सेलिब्रेट गर्दैछौँ।
Amen.
जुन चाहिँ उद्देश्य यीशु संसारमा लिएर आउनुभयो, नम्बर वान कुरा, यीशु हाम्रो उद्धार र मुक्तिको लागि मात्र आउनु भएन प्रिय, तर यीशु हाम्रो त्यो भत्किएको परमेश्वर पिताको सम्बन्धलाई एक गराउनको लागि आउनुभयो।
Hallelujah.
This Christmas, यो क्रिसमसमा हामीले यो निर्णय गरौँ कि प्रभु यस हाम्रो भत्किएको सम्बन्ध छ, सायद हाम्रो तपाईँसँगको त्यो पर्सनल हामीले रिस्टोर होइन, रिन्यू, रिबिल्ड, रिस्टोरको कुरा गरिरहेको छौँ। यो वर्ष अन्तिम यो कुरा भइरहेको छ। अनि।